बाँसुरी जिरो लेभलदेखि बजाउने को लागि मात्र हो, म जान्दछु मै ठुलो हो भन्नेको लागि भने होइन। फेरि यो सबैभन्दा ठुलो मान्छे मै हो महान भन्ने घमण्ड छ भने उहाँको लागि पनि होइन। सहयोग गर्न जान्नुभयो भने सबै आफ्नो बनाउन सक्नुहुनेछ, नत्र भए तपाईँ घमण्ड मात्र गरेर मै जान्ने हो भनेर डा मात्र गरेर हिँड्नुभयो भने हुनेवाला केही छैन। यहाँभित्र पनि छ मेरो किताब, एकदम धेरै छ कि म किताब अत्यन्तै धेरै अध्ययन गर्छु नि त। सफा मन, सफा हृदय अनि जो कोहीले रमाइलो लिन चाहनुहुन्छ उहाँहरूको लागि हो यो। भेस्ट लगाउँछु अनि त्यसपछि हामीले गर्ने कामतिर जाउँ ल। यो करिब करिब 7-8 वर्ष भयो नि, किन भन्दाखेरि पैसा नभएपछि के गर्नु त होइन। वन जङ्गल रनगन भएको थियो र ती सम्झनाहरू अझै पनि सम्झिन्छु। अहिले पनि बकम फुसे गफ होइन, ज्ञान लक्क। आज पनि उठ्यो गाइज, उठ्नु बित्तिकै गुड मर्निङ नमस्ते, भर्खरै उठ्दैछु। अब सबै ओछ्यानहरू लथालिङ्ग हुन्छ नि त। आज चाहिँ नि म ओछ्यान सोछ्यान पट्टाएर टक्कसित ओछ्यान पट्टाइसकेपछि फेरि आज मैले गर्ने मेरो कामतिर म लाग्नेछु है। पहिला ओछ्यान पठाउँछु, त्यसपछि गफसप गरौँला है त। मजाले ओछ्यान पटाउने अनि गफ गरेर त्यसपछि के के हुन्छ अरू गफ गरौँला। त्यो पनि बकम फुसे गफ होइन, ज्ञान लक्क। सिरकहरू पट्टाइसकेँ। अब पट्टाइसकेर पनि पानी पनि पो पाकिसक्यो त गाइस, पानी पाकिसक्यो। अब खाएँ ल भने जस्तो पिएँ ल, पानी पिउने। अनि त्यसपछि आज मैले घरमा थोरै काम गर्दै आफ्नो भनौँ न किचनको काम पनि गर्दै मैले भिडियो पनि बनाउँदै गरेको छु। आफ्नो काम पनि भ्याउनु पर्ने हुन्छ। टक्कै पानी, तातो पानी पिउनुपर्छ, चिसो पानी पिउनु हुँदैन है गाइस। त्यति चिसो पनि होइन, त्यति तातो पनि पिउनु नहुने रहेछ स्वास्थ्यको लागि होइन। त्यसले गर्दाखेरि तातो पानी पिउनुपर्छ। कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुन्छ, स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला। र अर्को कुरा हाइलाइट्स देखेर पनि थाहा पाइसक्नु भएको छ, आजको भिडियो पनि सुरु भइसक्यो। टक्कसित मैले प्रयोग गर्ने स्पिकरहरू चाहिँ यसमा राखेको छु होइन। किन भन्दाखेरि स्पिकरले चाहिँ अलिक राम्रो सुनिन्छ नि त माइकले, माइक जोडियो भने। तर प्राय भिडभाडमा चाहिँ माइक जोड्छु, बाहिरको जुन साउन्डहरू आवाजहरू नआओस् भनेर। र आज चाहिँ म रुमदेखि नै भ्लग बनाउँछु, भिडियो। यो स्पिकर खासै साउन्ड अहिले जोडेको छैन, अब एकछिनमा म जोड्छु। अनि बाँसुरी यसमा छ गाइज। यो बाँसुरीले नै धेरैभन्दा धेरै मैले गाउँघरमा बाँसुरी फुकेको छु, बजाएको छु। वन जङ्गल रनगन भएको थियो र ती सम्झनाहरू अझै पनि सम्झिन्छु। अहिले काठमाडौँमा आएर विभिन्न ठाउँ जङ्गल गाउँ बस्तीहरूमा मैले बाँसुरी बजाइरहेको हुन्छु। र अर्को कुरा नि गाइज, यो चाहिँ मेरो फोन हो, पहिलाको पुरानो फोन हो। मैले यहाँदेखि भ्लग सुरु गर्न खोजिरहेको थिएँ, तर यहाँबाट चाहिँ अलिकति ह्याङ हुने भयो क्या। किन भन्दाखेरि यो करिब करिब 7-8 वर्ष भयो नि। किन भन्दाखेरि पैसा नभएपछि के गर्नु त होइन। यो करिब करिब 7-8 वर्ष भयो नि। किन भन्दाखेरि पैसा नभएपछि के गर्नु त होइन। यो 7-8 वर्ष भयो। यहाँदेखि भ्लग सुरु गर्न मैले खोजेँ, तर यहाँदेखि अब एडिट गर्न पनि नहुने, अब भ्लग खिच्न पनि नमिल्ने, स्टोरेज फुल भइहाल्ने। त्यसले गर्दाखेरि मैले एउटा दुःख गरेर भए पनि आइफोन लिने कोसिस गरेँ के गाइज। यो मैले जुन भिडियो खिचिरहेको म देखिरहेको मेरो आइफोनले हो। र आइफोन पनि सुरु सुरुमा चलाउन नजान्दा यति गाह्रो हुँदो रहेछ नि। सुरुमा त्यो ल्याएपछि कहिले कहिले अटोमेटिक नचल्ने भइदिने कि, केही पनि नथिच्ने। अनि किनेको ठाउँमा कति पटक गएँ, पछि सिकेर आफै सल्भ गरेँ। अनि हिजो पनि समस्या आयो कि अब यसमा चाहिँ सजिलै स्टोरेजहरू खाली गर्न सकिन्छ। अनि जति ठुल्ठुलो एप्सहरू मैले डिलिट गरेँ पनि स्टोरेज फुल भन्छ। त्यसले गर्दाखेरि हिजोको भिडियो ढिलो भयो कि गाइज। अनि त्यसले मेरो फोनहरू सानो सानो भए पनि दुईवटा तिनवटा छ, अनि फोनमा बोल्ने, भिडियो बनाउने हरेक कुरा चाहियो नि त होइन। अनि यसरी धेरै कुराहरू तपाईँहरूको लागि। ल भर्खरै उठेर मैले धेरै कुराहरू गरिसकेँ। अब स्यान्डे छ होइन, भेस्ट लगाउनु पऱ्यो नि त। भेस्ट लगाउँछु अनि त्यसपछि हामीले गर्ने कामतिर जाउँ ल।
अहिले गर्मी छ, किन भन्दाखेरि बर्खा हो होइन, बर्खामा गर्मी हुन्छ, त्यसले गर्दाखेरि पातलो पातलो लुगा लाउनु पर्ने हुन्छ। भेस्ट लगाउँछु अनि टक्क मेरो घडी पनि छ, घडी लगाउँछु है, घडी दिउँसोमा लगाउँछु। अब हुन त अब टाइम त मोबाइलमा पनि हेरिहालिन्छ, तैपनि रहर क्या रहर, घडी लगाउँछु। बेलुका चाहिँ म सबै फुकाएर सुत्छु नि त, घडी सडी औँठी सौँठी सबै फुकाउने। अनि अब भिडियो बनाउनको लागि, बाँसुरी बजाउनको लागि, धेरै कुरा गर्नको लागि धेरै सामान चाहिन्छ कि गाइज। अघि स्पिकर देखाएँ, माइक देखाएँ, अब यो चाहिँ ठुलो माइक हो, ठुलो स्पिकर हो। अघिको माइक हो यहाँ झुन्डाउने यो स्पिकर, किन भन्दाखेरि यहाँ चाहिँ म्युजिक बजाउन सकियो। चाहिँ अब भनौँ न बाँसुरी फुक्दाखेरि त्यहाँ तालहरू बजाउनु पर्ने हुन्छ, सुरपेटिका बजाउनु पर्ने हुन्छ, त्यसको लागि हो यो चाहिँ। यो एकदमै राम्रो, यहाँदेखि बजाएर चाहिँ सुरपेटिका लगाएर बजाइयो भने सुरमा बजाउन सकियो नि त है। आज मैले टोपी लगाएको छैन है, खालि म टोपी लगाएर आउँछु, किन भन्दाखेरि के भएको गाइस, अगाडि त मेरो केस पुरै झरेको छ क्या, पुरै झरेको छ। त्यसले गर्दाखेरि म टोपी लगाइरहेको हुन्छु सधैँ। आज अनौठो देख्नु भएको छ होला है, कहिले कहिले त्यस्तै हो नि, परिपरिको हुनु पर्यो नि त, रूप फेर्नु पर्यो नि होइन। ओके, अब चाहिँ नि ढोल झ्याम्टा आयो, बाँसुरीहरू निस्क्यो, धेरैले मन पराउनु भएको छ, त्यसले गर्दाखेरि मलाई जोस जाँगर चलिरहेको छ। मैले घुम्ने डुल्ने हाँस्ने रमाउने खुसी हुने भिडियोहरू ल्याउने छु कि मेरो अरूभन्दा छुट्टै प्रकारको हुन्छ भन्दाखेरि घुमेर डुलेर मैले गरेको कामहरू अथवा घुमेर डुलेर नयाँ नयाँ ठाउँ पनि देखाउँछु भने तपाईँले त्यो सँगसँगै बाँसुरीको धुनहरू पनि फुक्नेछु। त बाँसुरीहरू निस्क्यो है गाइस, बाँसुरीहरू निस्क्यो। यो यी स्केलको बाँसुरी अत्यन्तै अत्यन्तै यो फुक्नलाई त गाह्रो हुन्छ है, सासले पुग्दैन, औँलाले पुग्दैन। र विशेष गरेर म यो पनि भन्न चाहन्छु, बाँसुरी जिरो लेभलदेखि बजाउने को लागि मात्र हो, म जान्दछु मै ठुलो हो भन्नेको लागि भने होइन फेरि। र अर्को कुरा रमाइलो गर्नको लागि हो, मनलाई आनन्दित बनाउनको लागि हो। आफै म आनन्द हुन सक्छु, आफै म रमाइलो गर्न सक्छु, मै हो सर्वश्रेष्ठ, मै हो सबैभन्दा ठुलो मान्छे, मै हो महान भन्ने घमण्ड छ भने उहाँको लागि पनि होइन। जो कोही सफा मन, सफा हृदय अनि जो कोहीले रमाइलो लिन चाहनुहुन्छ उहाँहरूको लागि हो यो है। ओके, म आज यस्तै यस्तै भिडियो बनाउने छु, ढिलाइ नगरिकन तपाईँ हेर्न र देख्न चाहनुहुन्छ। यसरी बाँसुरीहरू तपाईँ देख्न चाहनुहुन्छ गाइज, बाँसुरी हेर्नुहोस्। बाँसुरी यसरी धेरैवटा चाहिन्छ, मसँग थोरै बाँसुरी मात्र छ। ओछ्यान पट्टाएपछि त चडक्क देखिँदो रहेछ नि त गाइज है। जस्तो भए पनि सानो रुम भए पनि पट्टाइयो भने कति राम्रो देखिएको छ। तर के गर्नु, अब बिहान उठेपछि कहिले कहाँ जाने, कहिले कहाँ कुद्ने, कहिले पानी बसाउने, कहिले खाना बनाउने, कहिले के गर्ने, हरेक कुराहरू हुन्छ। फेरि बिहान म लेख्छु पनि के, नलेखेको धेरै भयो। मैले यो भिडियो बनाउन थालेपछि मैले केही कुराहरू लेखिरहेको हुन्छु, पढिरहेको हुन्छु। म तपाईँलाई मेरो किताबहरू देखाउँछु। सबै यो मेरो किताबहरू लथालिङ्गै छ, यहाँ पनि छ, यहाँभित्र पनि छ मेरो किताब। एकदम धेरै छ कि, म किताब अत्यन्तै धेरै अध्ययन गर्छु नि त। मैले केही किताबहरू पनि लेखेर मैले प्रकाशित गरेको छु है गाइज। पछि म मेरो किताबहरू पनि देखाउने छु। यहाँनिर मेरो बाँसुरीहरू यसरी राखेको छु, स्पिकरहरू यसरी राखेको छु। एकसरको सरक्कै घुमेर हेरौँ। अनि यही ठाउँमा म बसेर आज म भिडियो बनाउने छु। कस्तो लाग्छ भिडियो हेर्नुहोला। बाहिर पनि थोरै हेरौँ। बाहिर यसरी बाक्लो घरहरू छ अनि अलिअलि घाम लाग्ला जस्तो छ आज, त्यति धेरै घाम लाग्दैन। खाना पनि पाक्दैछ ल गाइज, खाना चिठी लागिरहेको छ, पानी पाक्यो। अब म बाँसुरी सासुरी बजाउँछु अनि केही गर्ने कुराहरू गर्छु। त्यस पछाडि तरकारी दाल पकाउने अनि खाने दिउँसोको ड्युटीमा जाने। ल भिडियो हेर्दै गर्नुहोला। अब बाँसुरी बजाउनु भन्दा पहिला बाँसुरी ठिक छ कि छैन भन्ने सुर हामी चेक गरिन्छ है। सुर चेक गरिन्छ, त्यहाँदेखि बाँसुरी बजाइन्छ। सुर ठिक छ। यति बेला हावाको बेग पनि छैन। कोठाइदेखि मैले भ्लग बनाइरहेको छु।
त्यसले गर्दाखेरि ब्लग पनि कति राम्रो गाइड छ है, मलाई त राम्रो लाग्छ, मेरो आफ्नै ब्लग हो, तपाईँले पनि राम्रो भएर त हेर्दै हुनुहुन्छ। किन भन्दाखेरि मैले सधैँ भनेको छु फरक खालकै ब्लग छ, घुम्ने डुल्ने हाँस्ने मात्र नभएर मनलाई आनन्दित पनि बनाउने भगवान् श्रीकृष्णले बजाउनु भएको बाँसुरी हो है, अनि मनलाई शान्त पनि हुने। ढिलै नगरी जाउँ, अब म बाँसुरी बजाउनतिर गएँ होइन। चेक गरेपछि सादेखि चेक गरिन्छ अनि सारे गम पधनी सबै एकचोटि चेक गरिन्छ हातको औँलाहरू, त्यसपछि बजाइन्छ। अनि अर्को कुरा नि गाइज, तपाईँले सबैले मनपर्छ नि त, मलाई कसैले पनि घृणा नगरोस्, सबैले माया गरिरहोस्, सबैको माया पाऊँ, सबै चाहिँ म सँगसँगै रहिरहोस्, कसै पनि मबाट टाढा नहोस्, अथवा मन परेको कपडा, मन परेको मान्छे, मन परेको जो कोही होस् म सँगसँगै रहिरहोस्, त सबैको सोच हुन्छ नि। त्यसको लागि के गर्नु पर्यो भन्दाखेरि निस्वार्थ माया गर्नु पर्यो के, तपाईँले प्रेम गर्नु पर्यो। ऊदेखि पाउने आशा केही पनि नराख्नुहोस्, तपाईँले निस्वार्थ प्रेम गर्नुहोस्, सबैले मिठो बोलिदिनुहोस्, सहयोग गर्नुहोस्। सबैभन्दा पहिलो कुरो तपाईँले सहयोग गर्नुभयो भने तपाईँको बाबा मम्मी होस् तपाईँले माया गर्नेछन्, तपाईँको साथी होस् माया गर्नेछन्, तपाईँको श्रीमती होस् माया गर्नेछन्, तपाईँको प्रेमिका होस् माया गर्नेछन्। त्यसको लागि तपाईँले सहयोग गर्नु पर्यो पहिलो कुरो। उसले केमा चाहिँ उसको आवश्यकता के हो त होइन, केमा उसले सहयोग चाहिरहेको छ, त्यो कारणले गर्दाखेरि तपाईँले सहयोग गर्न जान्नुभयो भने सबै आफ्नो बनाउन सक्नुहुनेछ। नत्र भए तपाईँ घमण्ड मात्र गरेर मै जान्ने हो भनेर डा मात्र गरेर हिँड्नुभयो भने हुनेवाला केही छैन। अब धेरै गफ नगरौँला, यस्ता सानो सानो पोइन्टहरू सिकाउँदै जानेछु। बाँसुरीतिर जाउँ। आज यो ठुलो बाँसुरी नबजाउँ, यो ई स्केलको नबजाउँ, सी स्केलको पनि छ। आज बी स्केलको नै म बजाएर सुनाउँछु तपाईँले है। आज बिहानीको पख छ, हामी बिहानीको पखमा भजन गाउँ, जुन धुन बज्यो धुन बज्यो पक्कै कृष्ण हुन् भन्ने हामी भजन गाउँ, भजन सुनौँ, त्यसपछि छोटो गफगाफ गरौँ अनि छुट्छौँ है। समयको सदुपयोग गर्नुपर्ने हुन्छ। कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, धेरै धेरै सम्झेको छु, धेरै माया छ, धेरै सम्झना छ, तपाईँको माया साथ सपोर्ट धेरै पाइरहेको छु, म अत्यन्तै खुसी छु। आगामी दिनहरूमा पनि तपाईँको साथ सपोर्ट पाइरहँ कि कसले मलाई राम्रो भन्छ कसले नराम्रो भन्छ भन्दा पनि म के गरिरहेको छु र कसले मलाई साथ सपोर्ट दिइरहेको छ भन्ने कुरामा म चाहिँ लागि पर्ने मान्छे अथवा राम्रो कुरालाई मात्र म ध्यान दिएर हिँड्ने मान्छे, राम्रो कमेन्टहरू गरिदिनुहुन्छ। त्यो भगवान् रूपी दर्शकहरूलाई मेरो धेरै धेरै माया छ, जुन साथ सपोर्ट गरिरहनु भएको छ। बाँसुरी बजाउनेतिर जाउँ, ढिलो नगरौँ है। आज बिहानीको पख धुन बज्यो धुन बज्यो पक्कै कृष्ण हुन् भन्ने भजन हामी सुन्छौँ ल।
धुन बाज्यो धुन बाज्यो पक्कै कृष्ण हुन्, धुन बाज्यो धुन बाज्यो पक्कै कृष्ण हुन्, नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन, नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन। धुन बाज्यो धुन बाज्यो पक्कै कृष्ण हुन्, नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन। यो मैले बाँसुरी बी स्केलबाट बजाएर सुनाएँ र आजको शुभ बिहानी शुभ दिन भजनबाट मैले सुरुवात गरेको छु कि पहिला भगवान श्री कृष्णजीले बाँसुरी बजाउनुहुन्थ्यो रे, बाँसुरी बजाउँदा सबै मन्त्रमुग्ध हुन्थ्यो रे। कि मैले सधैँ भन्ने गर्छु, कसैको प्रेम पाउनको लागि, कसैको माया पाउनको लागि केही न केही कला हुनुपर्छ अवश्य पनि। र कला हुनु पर्यो कि छैन भने तपाईँले सबैले प्रेम गर्नु पर्यो। र आजको समय यसरी नै व्यतीत भयो। अब पानी पनि पिउनु पर्यो। आज बिहानको समय निकै जोस जागको साथ सुरु भएको छ। न्यू भिडियो न्यू भ्लगको साथमा उपस्थित भइरहेको छु। न्यू डे सुरु भइरहेको छ। कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, खुसी रहनुहोला, व्यस्त रहनुहोला, स्वस्थ रहनुहोला। फेरि यस्तै बाँसुरीहरूको धुन अनि ज्ञानमूलक कुराहरू अनि नयाँ ठाउँ नयाँ साथीसँगी भ्लगहरू आउनेछ। जहाँ जहाँ जान्छु बाँसुरीको धुनहरू गुन्जाइदिनेछु र मैले जानेको कुरा सिकाउनेछु, मैले नजानेको कुरा तपाईँबाट सिक्नेछु। कोही पनि संसारमा सबै कुरा जानेको हुन सक्दैन। म मात्र सबै जान्दाछु, मैले मात्र सबै कुरा बोलेको पुग्छ, मैले मात्र सबै जानेको छु भन्नु गलत हो। मैले पनि जानेको कुरा तपाईँले सिकाउनेछु, तपाईँबाट जानेको कुरा म सिक्नेछु। फेरि हामी अर्को भिडियोमा भेट्नेछौँ भन्दै भन्दै हामी छुट्छौँ। Love you all. Bye bye.